आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हामी सबैलाई कतै न कतै छोएकै छ, स्कुलको जाँच।
र त्यो जाँचको डर।
हो, त्यो रातो मसीले घेरिएको नम्बर, हरेक रिपोर्ट कार्डमा आउने प्रतिशत, अनि त्यो एक दुई नम्बरले तलमाथि हुने ऱ्याङ्कको दौड।
हामी सबै त्यहीँबाट गुज्रिएर आएका हौँ।
तर अब प्रश्न के हो भने, के त्यो प्रणाली साँच्चै सही थियो त?
हो, आज हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ। हामीसँग दुईवटा विस्तृत स्रोतहरू छन्। एउटाले शैक्षिक मूल्याङ्कनको आधुनिक तरिका र अहिलेको चलनबारे बताउँछ।
अनि अर्कोले?
अर्कोले चाहिँ नेपालमा लागू भएको अङ्क दिने र ग्रेड दिने प्रणालीको भनौँ न अलि चिरफार नै गर्छ।
र हाम्रो आजको उद्देश्य के हो भने, यी स्रोतहरूको आधारमा त्यो पुरानो पास फेल छुट्याउने परीक्षाको सोच कसरी विद्यार्थीलाई सिकाउने औजारमा बदल्दैछ भनेर खोतल्नु हो।
विशेष गरी नेपालमा यो कत्तिको लागू भइरहेको छ, होइन?
हो, र कुराको सुरुवात एउटा अचम्मको तर वास्तविक तथ्यबाट गरौँ न। यी रिपोर्टहरू अनुसार 79 नम्बर ल्याउने विद्यार्थी र 71 नम्बर ल्याउने विद्यार्थी दुवैले एउटै ग्रेड जस्तै बी पाउन सक्छन्।
यो सुन्दा अलि अचम्म लाग्छ, होइन?
हो नि, यसले त 8 नम्बरको मेहनतलाई बेवास्ता गरे जस्तो देखियो।
तर के साँच्चै त्यस्तै हो वा यसको पछाडि कुनै गहिरो सोच लुकेको छ? आउनुहोस्, यही रहस्यको गाँठो फुकाउँदै आजको छलफल सुरु गरौँ।
ल, त्यसो भए सुरु गरौँ। यी स्रोतहरूले मूल्याङ्कनमा आएको एउटा के अरे वैचारिक क्रान्तिको कुरा गर्छन्।
सिकाइको मूल्याङ्कनबाट सिकाइका लागि मूल्याङ्कन तर्फको यात्रा।
हो, सुन्दा शब्दहरू उस्तै उस्तै छन्, तर यसको अर्थमा त आकाश पातालको फरक छ जस्तो लाग्यो मलाई।
एकदमै, यो प्रेम दर्शनै उल्टिएको हो के। सिकाइको मूल्याङ्कन भनेको अब त्यो हाम्रो दिमागमा छाप बसेको पुरानो प्रणाली हो।
हाम्रो पालाको।
हो, यो बिरामी मरिसकेपछि गरिने पोस्टमोर्टम जस्तै हो। वर्षभरि पढ्यो, अन्तिममा जाँच दियो, अनि एउटा रिपोर्ट आयो, पास वा फेल।
प्रथम वा द्वितीय, त्यसले एउटा अन्तिम फैसला सुनाउँथ्यो।
ठ्याक्कै।
हो नि, पढाइ सक्यो, अब फैसलाको दिन आयो भने जस्तै हुन्थ्यो। त्यो 3 घण्टाको परीक्षाले वर्षभरिको मेहनतको फैसला गरिदिन्थ्यो। कति तनाव हुन्थ्यो।
हो, ठ्याक्कै त्यही हो। तर अबको जुन नयाँ अवधारणा छ, सिकाइका लागि मूल्याङ्कन, यो चाहिँ बिरामीको उपचार चलिरहेकै बेला उसको स्वास्थ्य निगरानी गर्ने रियल टाइम हेल्थ मोनिटर जस्तै हो।
भनेपछि यसले अन्तिम फैसला सुनाउँदैन।
सुनाउँदैन, बरु उपचारको प्रक्रियामै मद्दत गर्छ। शिक्षकले पढाउँदा पढाउँदै बीचबीचमा सानातिना परीक्षण वा अवलोकनबाट विद्यार्थीले के कुरा बुझेनन्, कहाँनिर गाह्रो भइरहेको छ भनेर पत्ता लगाउँछन्।
अनि पत्ता लगाएर के हुन्छ? उद्देश्य नम्बर दिनु त होइन होला।
बिल्कुल होइन। उद्देश्य त तुरुन्तै पृष्ठपोषण भनेको फिडब्याक दिनु हो।
ए, तत्कालै।
हो, तत्कालै। जस्तै, बाबु तिमीले हिसाबको यो चरणमा गल्ती गर्यो, यसलाई यसरी गर भनेर सिकाउनु हो। यो भर्डिक्ट होइन, प्रिभेन्सन हो।
रोकथाम।
हो, यसले विद्यार्थीलाई मात्र होइन, शिक्षकलाई पनि आफ्नो पढाउने तरिका कहाँनिर कमजोर भयो भनेर सच्याउने मौका दिन्छ। यो मूल्याङ्कन डर होइन, सुधारको साथी बन्न पुग्छ।
यी स्रोतहरूमा सिकाइको रूपमा मूल्याङ्कन भन्ने अर्को तहको पनि कुरा छ।
Assessment as learning.
हो, यसले विद्यार्थीलाई स्वयं नियमित सिकारु बनाउँछ भनिएको छ। एकछिन है, यो स्वयं नियमित सिकारु सुन्दा अलि प्राज्ञिक सुन्यो। सरल भाषामा भन्दा यो भनेको के हो?
यो गृहकार्य गर्नुभन्दा धेरै गहिरो कुरा हो।
ए हो र?
हो, स्वयं नियमित सिकारु भनेको त्यो विद्यार्थी हो जसले आफ्नो सिकाइको जिम्मा आफै लिन्छ। उसलाई थाहा हुन्छ, मलाई यो विषयमा यो कुरा आउँदैन, मैले यसमा बढी मेहनत गर्नुपर्छ।
भनेपछि आफ्नो कमजोरी आफै पत्ता लगाउने?
हो, र त्यसलाई सुधार्ने योजना पनि आफै बनाउने। उसले आफ्नो प्रगति आफै नाप्न थाल्छ र आफ्नो लागि आफै लक्ष्य निर्धारण गर्छ। छोटकरीमा भन्दा ऊ शिक्षकमाथि मात्रै निर्भर रहँदैन, आफै सिक्ने तरिका सिक्छ।
यो त साँच्चै ठूलो सोच रहेछ। तर यसले मलाई फेरि त्यही सुरुको 71 र 79 नम्बरको बहसमा फर्कायो।
त्यो ग्रेडिङको कुरामा।
हो, ल मानौ हामीले सुधारमा ध्यान दिने हो, तर 79 ल्याउनु भनेको 71 ल्याउनु भन्दा पक्कै पनि बढी जान्नु हो। त्यसो भए त्यो 8 नम्बरको फरकलाई एउटै ग्रेडमा थन्क्याइदिँदा हामीले विद्यार्थीको वास्तविक क्षमताको त्यो सूक्ष्मता, प्रिसिजनलाई गुमाइरहेका छैनौँ र?
एकदमै महत्त्वपूर्ण प्रश्न।
र यो बहस विश्वभरि नै छ। पहिले पुरानो अङ्कन प्रणालीको समस्या बुझौं।
ल।
अङ्कन स्कोरिङ भनेको विद्यार्थीले कतिवटा प्रश्नको सही उत्तर दियो भन्ने प्रत्यक्ष संख्यात्मक मापन हो। यसमा शुद्धता देखिन्छ, तर यसको सबैभन्दा ठूलो नकारात्मक असर के भयो भने यसले परीक्षाका लागि पढाउने संस्कृति जन्मायो।
हो, मलाई याद छ, शिक्षकहरूले पनि यो प्रश्न जाँचमा आउँछ, यसलाई घोक भन्नुहुन्थ्यो।
त्यही त।
हामी पनि किताबको ज्ञान बुझ्नुभन्दा जाँचमा पास हुने गरी मात्र पढ्थ्यौं। वास्तविक सिकाइ त कता छुट्यो छुट्यो।
बिल्कुल। यही समस्याको समाधान खोज्दै अक्षराङ्कन अर्थात् ग्रेडिङको अवधारणा आएको हो। यसको मुख्य उद्देश्य विद्यार्थी बीचको त्यो अस्वस्थ एक एक नम्बरको लागि हुने दौडलाई कम गर्नु हो।
त्यो र्याङ्कको दौड।
हो, 79 ल्याउने पहिलो र 78 ल्याउने दोस्रो हुने त्यो अनावश्यक प्रतिस्पर्धाले विद्यार्थीमा ठूलो मानसिक दबाव सृजना गरेको थियो। ग्रेडिङले भन्छ, 71देखि 80सम्म ल्याउने सबै विद्यार्थी धेरै राम्रो स्तरका हुन्।
तर मेरो अघिको प्रश्न अझै बाँकी छ। यसले मेहनत गर्न छाड्ने अल्छीपना बढाउँदैन र?
कम्प्लेसेन्सी।
हो, यदि 71 ल्याउँदा पनि बी आउँछ र 79 ल्याउँदा पनि बी नै आउँछ भने त्यो अतिरिक्त 8 नम्बरको लागि किन टाउको दुखाउने भन्ने सोच आउँदैन विद्यार्थीमा?
यो एकदमै जायज चिन्ता हो र स्रोतहरूले पनि यसलाई स्वीकार गर्छन्। तर यहाँ मानसिकतामा परिवर्तनको कुरा छ।
कस्तो परिवर्तन?
अक्षराङ्कन पद्धतिको सही कार्यान्वयनले विद्यार्थीलाई नम्बरको पछि लाग्नुको सट्टा सक्षमताको स्तर हासिल गर्न प्रेरित गर्नुपर्छ।
प्रोफिसियन्सी लेभल्स।
हो, उसको लक्ष्य 80 नम्बर ल्याउने होइन, ए ग्रेडको स्तरमा पुग्ने हुनुपर्छ। यो उत्तीर्ण वा अनुत्तीर्ण भनेर कित्ताकाट गर्नुभन्दा फरक हो। कोही उत्कृष्ट छ, कोही सन्तोषजनक। यसले विद्यार्थीलाई एउटा लेभल लगाइँदैन, बरु उसको सिकाइको स्तर कहाँ छ भनेर देखाउँछ।
नेपालको सन्दर्भमा यो कहिलेदेखि लागू भयो?
नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालयका सबै कक्षामा यही सोचका साथ अक्षराङ्कन पद्धति अनिवार्य गरेको हो र अहिले लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यान्वयनमा छ।
ठिक छ, मैले बुझेँ। अर्थात् ध्यान एक एक नम्बरको दौडबाट हटाएर समग्र क्षमता विकासमा लगाउने प्रयास हो।
एकदम।
र जब हामी नम्बरको यो सानो दौडबाट बाहिर निस्किन्छौँ, तब सायद त्यस्ता कुराहरू मापन गर्ने ठाउँ पनि बन्छ होला जसलाई नम्बरमा बाँध्न गाह्रो हुन्छ।
जस्तै?
जस्तै टिमवर्क कस्तो छ वा समस्या समाधान गर्ने तरिका कस्तो छ। के यहीँनिर हो त स्रोतहरूमा उल्लेखित 21औं शताब्दीका सिपहरूको कुरा आउने?
तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। जब मूल्याङ्कन नम्बरको बन्दीगृहबाट मुक्त हुन्छ, तब यसले फराकिलो दायरा समेट्न सक्छ।
र अहिलेको मूल्याङ्कन त्यहीतिर केन्द्रित छ।
हो, अहिलेको मूल्याङ्कन त्यही 21औं शताब्दीका सिपहरू मापन गर्नतिर केन्द्रित छ, किनकि अबको बजार र समाजले गुगलमा पाइने जानकारी घोकेको मान्छे होइन, त्यो जानकारी प्रयोग गरेर समस्या समाधान गर्न सक्ने मान्छे खोज्छ।
कस्ता सिपहरू हुन् ती? यी स्रोतहरूमा पहिलो नम्बरमा त डिजिटल साक्षरताको कुरा छ।
हो, र यो भनेको कम्प्युटर चलाउन जान्नु मात्र होइन, यो त इन्टरनेटको सूचनाको बाढीमा कुन सही कुन गलत भनेर छुट्याउन सक्ने क्षमता हो।
यो त आजको युगको लागि एकदमै महत्त्वपूर्ण भयो।
हो।
अर्को छ आलोचनात्मक सोच र समस्या समाधान। यो त झन् महत्त्वपूर्ण लाग्यो। तर मेरो मनमा के आयो भने यस्तो कुरालाई परम्परागत परीक्षामा कसरी जाँच्ने?
हो, यसलाई यो सूत्र लेख भनेर जाँच्न सकिँदैन। यसका लागि मूल्याङ्कनको तरिका नै फरक चाहिन्छ।
जस्तै?
जस्तै विद्यार्थीलाई एउटा वास्तविक जीवनको समस्या, केस स्टडी दिएर त्यसको समाधान खोज्न लगाउने वा एउटा परियोजनामा काम गराएर उनीहरूले कसरी सोचे, कसरी योजना बनाए भनेर हेर्ने।
भनेपछि मूल्याङ्कन अब उत्तर पुस्तिकामा मात्र सीमित रहेन?
रहेन।
र तेस्रोमा सहकार्य र सञ्चारको कुरा पनि छ, अर्थात् समूहमा काम गर्ने र आफ्नो कुरा अरूलाई बुझाउने सिप।
ठ्याक्कै। अबको मूल्याङ्कनले विद्यार्थीले के जान्दछ भन्ने मात्र होइन, उसले जानेको कुराले के गर्न सक्छ भन्ने कुरा मापन गर्न खोजिरहेको छ।
यो त शिक्षाको उद्देश्यमा आएको आधारभूत परिवर्तन नै भयो।
हो, भयो।
वाह, यी सबै कुरा सुन्दा त कागजमा एउटा क्रान्ति नै भयो जस्तो लाग्छ। तर मेरो मनको शङ्कालु किराले फेरि करायो।
के भनेर?
के यो साँच्चै नेपालको, विशेष गरी दुर्गम गाउँको कक्षा कोठामा लागू भइरहेको छ त? यी सुन्दर सिद्धान्त र जमिनको वास्तविकता बीचको खाडल कत्रो छ?
यो नै सबैभन्दा क्रुसल प्रश्न हो। नेपालले प्रयास गरिरहेको छ, तर चुनौतीहरू पहाड जस्तै छन्।
केही प्रयासहरूबारे स्रोतले के भन्छ?
एउटा महत्त्वपूर्ण पहल हो राष्ट्रिय विद्यार्थी उपलब्धि मापन, नासा। यो सन् 2011देखि सुरु भएको राष्ट्रिय स्तरको परीक्षण हो। यसले देशैभरिका विद्यार्थीको सिकाइको स्तर कस्तो छ भनेर एउटा ठूलो चित्र देखाउँछ।
जसले नीति बनाउन मद्दत गर्छ।
हो।
र त्यो चित्र कस्तो देखिएको छ त? केही सुधार भएको छ?
यहाँनिर एउटा चिन्ताजनक आँकडा छ। स्रोतमा उल्लेख भए अनुसार सन् 2020को नासाको नतिजाले गणित र विज्ञानमा विद्यार्थीको उपलब्धि सन् 2017को भन्दा खस्किएको देखाउँछ।
एकछिन है, हामी यति धेरै आधुनिक र राम्रा अवधारणाहरू लागू गर्दैछौँ, तर नतिजा झन खस्किँदैछ। यो त उल्टो भयो नि।
हो, यो निकै गम्भीर विषय हो। स्रोतहरूले यसको ठोस कारण नदिए पनि केही कुरा अनुमान गर्न सकिन्छ। एउटा त नीतिहरू बन्नु र ती कक्षाकोठासम्म सही तरिकाले पुग्नुमा ठूलो अन्तर छ।
कार्यान्वयनको समस्या।
हो। अर्को कोभिड-19 महामारीको असर पनि हुन सक्छ। तर यसले के स्पष्ट देखाउँछ भने राम्रो नीति बनाउनु मात्र पर्याप्त छैन, त्यसको कार्यान्वयन पक्ष सबभन्दा महत्त्वपूर्ण हुन्छ।
ठिक हो, तर केही सकारात्मक अभ्यासहरू पनि भइरहेका होलान् नि?
अवश्य छन्। अर्को राम्रो अभ्यास हो विद्यालयमा आधारित मूल्याङ्कन, जसलाई एसबीए भनिन्छ।
स्कुल बेस्ड असेसमेन्ट।
हो। यसले परीक्षाको 3 घण्टाको दबाव कम गर्न वर्षभरिको कक्षा कार्य, परियोजना कार्य र विद्यार्थीको व्यावहारिक पक्षलाई पनि मूल्याङ्कनमा जोड्छ।
यो त राम्रो कुरा हो।
हो। त्यस्तै कक्षा 1देखि 3मा एकीकृत पाठ्यक्रम लागू भएको छ, जहाँ विषयहरूलाई छुट्टा छुट्टै भन्दा पनि थिममा आधारित भएर पढाइन्छ र मूल्याङ्कन गरिन्छ।
प्रविधिको प्रयोग र चुनौतीहरूको बारेमा स्रोतहरू के भन्छन्?
कम्प्युटरमा आधारित परीक्षणको प्रयोग बढ्दैछ, जसले नतिजालाई छिटो र पारदर्शी बनाउन सक्छ। तर नेपालको यथार्थ के हो भने दुर्गम गाउँहरूमा जहाँ कम्प्युटर र इन्टरनेट नै छैन, त्यहाँ यो कुरा गर्नु अहिलेलाई विलासिता जस्तै हो।
अनि सबैभन्दा ठूलो चुनौती?
यी सबभन्दा ठूलो चुनौती जसलाई स्रोतहरूले प्रमुख मानेका छन्, त्यो हो शिक्षकहरूमा मूल्याङ्कन साक्षरताको अभाव।
असेसमेन्ट लिटरेसी, यो मूल्याङ्कन साक्षरता भनेको के हो? यसलाई अलि सरल बनाइदिनु न।
यसलाई यसरी बुझौँ, हामीले खेलको नियम पुरै परिवर्तन गर्यौं, तर रेफ्रीहरूलाई नयाँ नियमबारे राम्रोसँग तालिमै दिएनौँ।
ए।
धेरै शिक्षकहरू उहाँहरूको कुनै दोष नभएर नयाँ अक्षराङ्कन प्रणालीमा पनि पुरानै पास फेलको मानसिकताले काम गरिरहनु भएको छ।
भनेपछि प्रणाली नयाँ, सोच पुरानै भयो।
हो। ग्रेड किन दिने, कसरी दिने, विद्यार्थीको सुधारको लागि यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे उहाँहरू आफै स्पष्ट हुनुहुन्न। यसले गर्दा प्रणालीको पुरै उद्देश्य नै विफल हुने खतरा छ।
त्यसो भए यसको लागि राम्रो तालिम कस्तो हुनुपर्छ त? एक दुई दिनको गोष्ठीले मात्र त यो मानसिकता बदल्दैन होला।
बिल्कुल बदल्दिन। यसको लागि निरन्तर सहयोग चाहिन्छ। कक्षाकोठामै गएर सहजीकरण गर्ने र शिक्षकहरूलाई मूल्याङ्कनका नयाँ औजारहरू प्रयोग गर्न व्यावहारिक रूपमा सिकाउने कार्यक्रमहरू चाहिन्छ। यो एक पटकको तालिम होइन, निरन्तर चल्ने प्रक्रिया हुनुपर्छ।
आजको यो गहिरो छलफलको अन्त्यतिर आइपुग्दा हामीले के बुझ्यौँ त? मुख्य सन्देशहरू के के रहे?
मलाई लाग्छ हामीले धेरै महत्त्वपूर्ण कुराहरूमा छलफल गर्यौं।
हो, मलाई के लाग्यो भने हामी त्यो परीक्षाको तानाशाहीबाट उम्किने प्रयासमा रहेछौँ।
हो, एकदम। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, आधुनिक मूल्याङ्कन भनेको विद्यार्थीलाई नम्बर वा ग्रेडको तराजुमा जोख्नु होइन।
बरु
बरु यो उनीहरूको सिकाइ यात्रामा सुधार ल्याउने एउटा शक्तिशाली औजार हो। यो जजमेन्टबाट इम्प्रुभमेन्टतर्फको यात्रा हो।
दोस्रो, नेपालले अक्षराङ्कन पद्धति अपनाएर शिक्षालाई नतिजामुखी भन्दा सक्षमतामुखी बनाउने एउटा साहसिक तर चुनौतीपूर्ण प्रयास गरिरहेको छ।
हो, जसको उद्देश्य विद्यार्थीबीचको अनावश्यक प्रतिस्पर्धालाई कम गरेर वास्तविक सिकाइमा ध्यान केन्द्रित गराउनु हो।
र तेस्रो,
र तेस्रो, अबको मूल्याङ्कनले किताबी ज्ञानको साँगुरो दायराबाट बाहिर निस्केर डिजिटल साक्षरता, आलोचनात्मक सोच र समस्या समाधान जस्ता भविष्यका लागि आवश्यक सिपहरूलाई महत्त्व दिइरहेको छ।
पक्कै पनि यी सबै परिवर्तनहरू निकै उत्साहजनक छन्, तर चुनौतीहरू पनि उत्तिकै गम्भीर देखिन्छन्।
हो, र यहीँनेर हामी श्रोताहरूलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोड्न सक्छौं। यी स्रोतहरूले नीतिगत तहमा भएका ठूला र राम्रा परिवर्तनहरू देखाउँछन्, तर यी महत्वाकांक्षी नीतिहरू र नेपालको विशेष गरी दुर्गम क्षेत्रको स्रोत साधनविहीन कक्षाकोठाको वास्तविकता बीचको खाडल कसरी पुर्ने?
यो निकै महत्त्वपूर्ण प्रश्न हो।
कागजमा बनेका यी सुन्दर योजनाहरूलाई शिक्षकको हातसम्म पुर्याएर उहाँहरूमा साँच्चैको मूल्याङ्कन साक्षरता विकास गर्न अबको हाम्रो प्राथमिकता के हुनुपर्ला, यो विषय हामी सबैले सोच्न आवश्यक छ।